Thank you Jesus. Hallelujah. तपाईँको उपस्थितिमा हामी बसेर परमेश्वर तपाईँको उपस्थितिबाट जे पाउन सकिन्छ त्यो सबै पाऊँ। येशूको नाममा आजको दिन व्यर्थ नजाओस्। म धन्यवाद दिन्छु तपाईँलाई पानी वर्षाउनु भएकोमा। धन्यवाद येशू। फसललाई सम्झेर झरी पठाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद। फसलका परमेश्वर तपाईँलाई धन्यवाद। Thank you Jesus. येशूको सामर्थ्य नाममा माग्दछौँ। सबैले भन्नेछौँ आमेन। जोडले भन्नेछौँ आमेन। अझै जोडले एकचोटि आमेन। केटाहरूले पनि सबैले आमेन। नर्सरी क्लासमा छौँ होइन? एउटा तपाईँले सुन्नु ध्यान दिएर, के लेखेछ? ख्रिस्टमा भएर पावलले भन्छन्, म प्रभु येशू ख्रिस्टमा भएर सबै कुरा गर्न सक्छु। जे उहाँले गराउन चाहनुहुन्छ मलाई त्यो मैले सबै गर्न सक्छु ख्रिस्टमा भएर। सुन्दै हुनुहुन्छ? त्यसको सुरुवात कस्तो हुन्छ? तपाईँलाई परमेश्वरले जे बनाउन चाहनुहुन्छ, जे दिन चाहनुहुन्छ, जहाँ लिएर जान चाहनुहुन्छ, जे तपाईँको पृथ्वीमा तपाईँलाई अनुभव गराउन चाहनुहुन्छ त्यो सबै तपाईँले पाउन सक्नुहुन्छ ख्रिस्टमा भएर। तर त्यसको सुरुवात म तपाईँलाई पढेर सुनाउँछु। सुरु के हो त्यसको? याकुबको पुस्तक खोल्नु, जतिले छिटै खोल्न सक्नुहुन्छ, 1 अध्याय, याकुबको पुस्तक 1 अध्यायको 5 पद। ख्रिस्टमा भएर म सबै कुरा गर्न सक्छु भन्छ। सबै कुरा गर्नभन्दा पहिला सुरुवातमा के हुन्छ बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। जतिले खोल्न सक्नुहुन्छ खोल्नु, याकुबको पुस्तक 1:5, बाँकी लेखेर राख्नु। अनि जतिले नयाँ नयाँ बाइबल पढ्न सुरु गर्नुभएको छ, याकुबको पुस्तक, हिब्रूको पुस्तक पछि छ, नयाँ नियम हो यो। यो लास्ट लास्ट हो पुस्तक, एकदम लास्ट लास्टतिर छ, बुझ्दै हुनुहुन्छ? याकुबको पुस्तक 1 अध्यायको 5 पदमा लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। सबैले भन्नु आमेन। जे परमेश्वरले तपाईँद्वारा गर्न चाहनुहुन्छ तपाईँलाई बुद्धि दिने उहाँले सुरुमा। बुझ्दै हुनुहुन्छ मेरो कुरा कि नै? आज मैले जे गर्दैछु काम चर्चमा, यसको लागि उहाँले मलाई ज्ञान दिएको भएर, बुद्धि दिएको भएर मैले यो गर्दैछु। तपाईँले परमेश्वरको महिमाको लागि, जे को लागि परमेश्वरले तपाईँलाई पाउनुभएको छ, चाहे हुनसक्छ सानो काम होला, ठुलो काम होला, सबैको जिम्मेवारी अनुसार जुनसुकै, कसैले घर चलाउनु होला, कसैको जिम्मेवारी होला, कसैको व्यापार होला, बिजनेस होला, तपाईँको अधीनमा अरू व्यक्तिहरूले काम गर्छन् होला व्यापारमा, जेसुकै हो तपाईँको जिम्मेवारी। परमेश्वरले तपाईँलाई जे दिन चाहे पनि उहाँको पहिलो कुरा जे उहाँले दिन चाहनुहुन्छ त्यो बुद्धि हो, ज्ञान हो त्यो विषयमा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जोसँग यो छ त्यसले त्यो सफलता चाख्छ जे परमेश्वरले त्यसलाई दिन चाहनुहुन्छ। परमेश्वरको योजना बाइबलमा के लेखेको छ? बुद्धिमानी व्यक्ति सङ्कष्ट आइलागेको देखेर त्यो लुक्छ, टाढाबाट देख्दैछ त्यसले सङ्कष्ट आइरहेको र लुक्छ। तर मूर्ख चाहिँ सङ्कष्ट देख्दा देख्दा पनि अघि बढ्छ भनेछ। भन्न खोजेको मूर्ख व्यक्तिहरूले परमेश्वरबाट जुन सुरक्षा आउनेवाला हुन्छ, सङ्कष्ट आउँदैछ तर सुरक्षा जुन राखिदिनुपर्छ तिनीहरू सुरक्षामा पनि पस्न सक्दैनन् मूर्खताको कारण, ज्ञान नपाएको भएर। र दोस्रो कुरा, जसले ज्ञान पाएको हुन्छ त्यसले सङ्कष्ट देखेको बेलामा लुक्छ, सङ्कष्ट हटेको बेलामा लुक्ने ठाउँबाट निस्किन्छ र अगाडि बढ्छ। इजरायलको इतिहासको सबभन्दा धनी राजा, शक्तिशाली राजा दाउद हो भने धनी राजाको दाउदको छोरा सुलेमान। वचन लेखेको छ, दाउद जब मरे, दाउद मरेपछि आफ्नो सबै जिम्मेवारी आफ्नो छोरालाई दिएर मरे कि म पछि राजा तहोस्, परमेश्वरको इच्छा अनुसार राज्य गर्नु संसारमा, यो देशमा, इजरायलमा। जब त्यो सुत्छ, सुतेको बेलामा परमेश्वरले भन्नुहुन्छ दर्शनमा, तँलाई के चाहियो माग राजालाई। अब राजाले के माग्छ? मलाई बहुत धेरै हात हतियारहरू दिनुहोस्, म लड्दाखेरि कसैसँग नहारौँ। राजाले जे जे कुराहरू माग्नु पर्ने हो त्यो माग्न सक्थ्यो त्यसले, तर त्यसले के भन्छ, मलाई एउटा मात्रै कुरा चाहिएको, मलाई एउटै कुरा मात्रै दिनु, मलाई ज्ञान दिनु, जे जिम्मेवारी तपाईँले मलाई दिनुभयो नि, त्यहाँ जुन सफलता तपाईँले मलाई दिन चाहनुहुन्छ, जुन बोलावटले तपाईँले मलाई बोलाउनु भयो, त्यो बोलावट पुरा गर्नको लागि जुन ज्ञान चाहिन्छ त्यो ज्ञान मलाई दिनु। यो यत्रो ठुलो देश दिनुभएको छ, यो देशलाई चलाउनको लागि, सम्हाल्नको लागि, यो देशलाई तपाईँको इच्छा अनुसार चलाउनको लागि जुन ज्ञान मलाई चाहिन्छ मलाई दिनुहोस्। बुझ्दै हुनुहुन्छ?
आज परमेश्वरले स्वर्गबाट ज्ञान बर्साउनुहुन्छ, तपाईँको दिमागलाई छुन्छ त्यसले। सपनाद्वारा पनि उहाँले तपाईँलाई देखाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? प्रार्थनाले, उपवासले, आराधनाले, बाइबल अध्ययनले, उपवास बसेर जे सुकै गरेर पनि परमेश्वरबाट आइरहेको ज्ञानलाई हामीले स्वीकार्दैनौँ भने त्यो व्यर्थ हो। हाम्रो लागि परमेश्वरले गर्न चाहेको सबभन्दा महान महान कुराहरूमध्ये जो उहाँले हामीलाई दिन चाहनुहुन्छ बिना ज्ञानको हुँदैन। उहाँले पाइला पाइलामा स्टेप स्टेपमा तपाईँलाई ज्ञानी बनाउन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला। सुन्दै हुनुहुन्छ कि नै? येशूले भन्नुभयो, ढुकुर झैँ निर्दोष हौ र सर्प झैँ चलाक हौ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? ढुकुर झैँ निर्दोष हौ, पापबाट अलग र बस, निर्दोष र तिम्रो जीवनलाई चोखो बनाऊ, पवित्र बनाऊ। ट्राई गर कि तिमीहरू निर्दोष हौ, र यो पनि ट्राई गर कि तिमीहरू सर्प झैँ चलाक हौ। सर्प कति चलाक हुन्छ थाहा छ तपाईँलाई? साइन्टिस्टहरूले भन्छन् तपाईँले सर्पलाई देख्नभन्दा पहिला सर्पले तपाईँलाई देख्छ। धेरै केसहरूमा 99% सम्म, 99% केसहरूमा मान्छेले सर्पलाई देख्नभन्दा पहिला सर्पले मान्छेलाई देखेको हुन्छ। किन? किनकि त्यो तल हुन्छ। जो झुकेर तल बस्छ नि त्यो बहुत चलाक हुन्छ। जो तपाईँलाई थाहा छ कति व्यक्तिहरू मथीमा आउँछन्, भन्छन् पास्टर बुवा, प्रश्न लिएर आउँछन् उनीहरूले, ठिक छ, कुनै विषयमा प्रश्न उनीहरूले सोध्ने बित्तिकै मैले त्यसको उत्तर दिन चाहेँ बाइबलबाट भने उनीहरूसँग उत्तर छ अलरेडी। जस्तै केही सोध्दैछन् भने मैले भन्नुभन्दा पहिला उसले नै उत्तर दिन्छ, मलाई यस्तो लाग्छ होइन र पास्टर बुवा तपाईँलाई के लाग्छ अरे? मैले पनि जाऊ त्यसो भए भाइ तिम्रो यहाँ केही पनि काम छैन, गर नि त जे गर्दैछौ गर। आउँछन् अनि भन्छन् फोन गरेर या त कुनै पनि कुराहरूमा जब भेटघाट भयो पहिला भन्छन् यो भनेको मेरो जीवनमा यस्तो हुँदैछ, फेरि मेरो श्रीमतीमा यस्तो, मेरो यसमा यो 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 यो, अनि यसमा के गर्ने होला। मैले मुख खोल्न स्टार्ट गरेँ, उसको सुने पहिला, मेरो पालि आयो बोल्ने, जब मैले मुख खोल्न स्टार्ट गरेँ त्यसले पहिले उत्तर भनिदिन्छ, मलाई यो लाग्छ, मैले यस्तो गरौँ, मैले यस्तो गरौँ, यस्तो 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 डिसिजन गरेछु मैले त। त्यो व्यक्ति सर्प होइन। सर्प अब कति व्यक्तिहरूले जसले बुझ्नुहुन्न, सर्प त खुट्टा मुनि छ, सर्प त शैतानको चिन्ह हो। येशूले भन्दै हुनुहुन्छ सर्प चाहिँ चनाखो हो। सर्प शैतान यति बाटो छ, शैतान जुन बाटो छ नि हामीलाई शैतान जस्तो दुष्ट स्वभावको लागि नराम्रो काम गर्नको लागि बाटो हुन भनेको होइन परमेश्वरले। तर सर्पमा जुन ज्ञान छ, तपाईँले सुरुमा उत्पत्ति पुस्तक पढ्नुभयो भने पृथ्वीमा पशुहरूमध्ये जनावरहरूमध्ये सबभन्दा धूर्त सर्प हुन्छ भनेर लेखेको छ। इङ्ग्लिस बाइबल पढ्नुभयो भने सबभन्दा ज्ञानले भरिएको सर्प हुन्छ भनेर लेखेको छ। अब नेपालीमा धूर्त भनेको जो ज्ञान पाएको छ तर ज्ञानलाई नराम्रो तरिकाले प्रयोग गर्छ। तर इङ्ग्लिस बाइबल पढ्नु भने क्लियर लेखेको छ कि त्यो सबभन्दा ट्यालेन्टेड या त बुद्धि हासिल गरेको जनावरहरूमध्ये एक थियो सर्प। किन? किनकि त्यो झुक्न सकेको थियो, झुक्न सिक्छ त्यसले। तपाईँलाई थाहा छ सर्प उठ्छ पनि यस्तो गरेर माथि, थाहा छ उठ्छ कि नै? आज सर्पको राम्रो कुराहरू भन्दैछु, कतिले भन्छन् कि हे सर्पको राम्रो कुरा गर्ने न, सर्प भनेको शैतान हो, शैतान त खुट्टा हुने। एक दिन के हुन्छ, सबै मान्छेहरूलाई इजरायलमा दुष्टता गरेको भएर परमेश्वर क्रोधित भएको कारण सर्पहरू जान्छ र सर्पहरूले टोक्छ र मर्न लाग्छन् मान्छेहरू, उपचार पाउनन्। मोसाले भन्छ परमेश्वर यिनीहरूमाथि दया गर्नु, दयाले भरिनु, रिस त्याग्नु आफ्नो, यिनीहरूमाथि दया गर्नु। परमेश्वरले भन्नुहुन्छ मोसा तैँले सर्प बना काठको, ठिक छ। सर्पलाई अनि उहाँले भन्नुहुन्छ यस्तो लामो हुनुपर्छ सर्प, यस्तो हुनुपर्छ, सर्प बना र एउटा क्रुस बना। तपाईँले पढ्नुभएको छ पुरानो नियम कि नै? क्रुस बना र सर्पलाई त्यहाँ बेर्दै, त्यो काठको सर्पलाई त्यो अग्लो ठाउँमा खडा गर। जब अग्लो ठाउँमा त्यो खडा गर्छ, सर्पले टोकेको मान्छेले त्यसलाई देख्ने बित्तिकै निको हुन्छन्। अब हाम्रो प्रभु येशू ढुकुर झैँ निर्दोष हुनुहुन्थ्यो, तपाईँले देख्नुभयो भने केही पाप छैन, केही दोष छैन, दोष लाउनै सकिन्न। तर उहाँ यति बाटो हुनुहुन्थ्यो सर्प चाहिँ। पहिला तपाईँलाई थाहा छ हस्पिटल जानुपर्छ, तपाईँ जतिजना मेडिकल पर्सन हो, पछि डक्टर बन्नु होला या तपाईँको छोराछोरी बन्ला, र हस्पिटलमा गए पनि एउटा यस्तो क्रुस बनाएको हुन्छ अनि सर्प बेरेको हुन्छ, देख्नुभएको छ कि नै? मेडिकल चिन्ह थाहा छ नि तपाईँलाई? त्यो बाइबलबाट सुरु भएको, इजरायलबाट मोसाको बेलामा यस्तो गरेर क्रुस बनाएको हुन्छ अनि त्यहाँ सर्प जस्तो बेरेको हुन्छ यस्तो गरेर। त्यो चङ्गाईको चिन्ह हो। त्यो चिन्ह डक्टरहरूले बुझेर प्रयोग गरेछन् जमानादेखि, कति साल पहिलादेखि।
चङ्गाई हुने चिन्ह हो। अब तर कति डाक्टरहरू आजभोलि भरोसा गर्ने लायकको छैनन्। तर सुरुमा डाक्टरहरू रोगी निको पार्नको लागि नै हो। सुरुमा के हुन्थ्यो त भनौँ, सुरुमा वैद्यहरू हुन्थे जसले जडीबुटीहरूद्वारा रोगीहरू निको पार्थे। फ्रीमा निको भएको मान्छेहरूमध्ये कति आए र भने, हे म त निको भएँ। धनी मान्छेले भने, ल गुरुज्यू, डाक्टरज्यू, वैद्यज्यू, तपाईँलाई मेरो तर्फबाट। अनि डाक्टरले, त्यो वैद्यले सोच्यो, यार मान्छे निको पार्दा त पैसा पाइने रहेछ। सुरुमा फ्री थियो त्यो, वैद्यहरूले पनि फ्रीमा गर्थे, आयुर्वेद सबै फ्री। सुरुमा त आयुर्वेद आएको नि त यिनीहरूभन्दा। जब आयुर्वेदहरूबाट, अहिलेको आयुर्वेदहरू पनि कति भरोसा लायकको छैन, त्यति बेला कुरा गर्दैछु मैले। त्यति बेला जब रोगी निको हुन्थे, उनीहरूले सेवा गर्नको लागि त्यो पाएको परमेश्वरबाट वरदान। उनीहरूले सुरुमा सेवा गर्न थाले। सेवा गरे बापत कसैले जब तिनीहरूलाई गिफ्ट दिन्थ्यो, त्यो गिफ्ट दिनसम्म ठिक थियो। तिनीहरूले सोचे, यार रोगी निको हुनको लागि त दिने रहेछन्। अनि तिनीहरूले अनिवार्य गरिदिए, यो औषधिको लागि यति, यो जडीबुटीको लागि यति। गर्दा गर्दा त्यसको रेट बढाउन थाले। अहिले तपाईँलाई थाहा छ, एक वर्ष कमाएको स्यालेरी एक दिनमा खर्च हुन्छ, थाहा छैन तपाईँलाई? एक वर्ष कमाएको छ बिचराले, हस्पिटलमा एक दिनमा खर्च हुन्छ। त्यो लिगल होइन पहिलाबाट, अहिलेलाई लिगल बनाएको। अब पास्टरहरू पनि त्यस्तै भए। पास्टर बुवाहरू अफ्रिकामा जानु पनि पाउनुहुन्छ तपाईँले। सुरु सुरुमा प्रार्थना गरे रोगी निको भए, फ्रीमा हो भन्थे। रोगी निको हुन थालेपछि दुई चारजना आए खुसी भएर, किनकि धनी थियो भाइ, कति लाख खर्च गरे पनि सन्चो भएन, पास्टर बुवाले छोइदियो सन्चो भयो। अब तिनीहरूले गिफ्ट ल्याए पैसा। पास्टर बुवा जो लोभी थिए त्यसलाई भन्यो, पैसा दिने रहेछन्, अब के गरौँ, मैले हात राखेर लेन्स प्रेयर गरेको लिन्छु 2000, गर्दा गर्दा 20-25 हजार पुऱ्याइसकेको छन् कति चर्चहरूमा। यसरी हात राखेर प्रार्थना गरेको। वास्तवमा यो सेवाको लागि दिइएको हो, बुझ्दै हुनुहुन्छ? डक्टरहरूले पनि, अब डक्टरले के गरून्, जुन 4-5 लाखमा तिनीहरूको कोर्स सकिनुपर्ने पढेर 40-50 लाख लाग्छ त्यो सकिन, अनि त्यसले निकाल्छ आफ्नो पैसा, के गरोस्। तर हाम्रो प्रभु येशूले भन्नुहुन्छ हामीलाई क्रिस्चियनहरूलाई, तिमीले फ्रीमा पायो फ्रीमा देऊ। मैले फ्रीमा पाएको र यो फ्रीमा हो जे हुँदैछ, बुझ्दै हुनुहुन्छ? जुन भेटी तपाईँले दिँदै हुनुहुन्छ त्यो भेटी निको हुनको लागि तपाईँले दिएको होइन, त्यो त परमेश्वरको कामको लागि दिएको, बाँकी सबै कुरा फ्री अनि सधैँभरि, हमेसा, सदाबहार। ठिक छ, अब म वचनतिर जाँदैछु, ध्यान दिएर सुन्नु होला। परमेश्वरले तपाईँको लागि राखेको कुरा जुन दिन चाहनुहुन्छ त्यसको लागि तपाईँलाई उहाँले बुद्धिमानी हुने आज्ञा दिनुभएको छ। र जोसँग बुद्धि छैन, के लेखेको छ, उदार चित्तले नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले ज्ञान मागोस्, बुद्धि मागोस्। नेपालमा यस्तो होइन कि ममा मात्रै अभिषेक छ, तर हाम्रो चर्च स्पिड बढ्दैछ, बहुत फास्ट। यो बर्खापछि त हाम्रो कति धेरै क्रुसेड छ, अनि सबैले ट्रेडिङ गरेर पैसा जम्मा गरेर कमाएर मलाई दिने क्रुसेडको लागि, हो कि नै? यति धेरै चङ्गाई सभा जुन हाम्रो चर्चले गर्नेवाला छ, त्यो अभिषेक भएर गरेको होइन कि बहुत शक्ति छ यसको लाइफमा, बहुत सामर्थ्य छ, त्यही भएर गरेको होइन। अभिषेक पाएको व्यक्तिहरू हुनुहुन्छ पास्टर बुवाहरू, बहुत अभिषेक पाएको व्यक्तिहरू, मभन्दा पनि धेरै। तर उहाँहरूलाई परमेश्वरले यसरी प्रयोग गर्नु न, किनकि प्रयोग गर्नुको लागि अभिषेकले पुग्दैन, बुद्धि चाहिन्छ, ज्ञान। ज्ञान टिमलाई कसरी चलाउने, कसले गडबड गर्दैछ त कसलाई भित्र हाल्ने त कसलाई बाहिर निकाल्ने, कोसँग नजिक बस्ने, कोसँग त ज्ञान चाहियो बाबु, ज्ञान। डुब्छ नभए चर्च पनि डुब्छ, व्यापार पनि डुब्छ, परिवार पनि ध्वस्त हुन्छ, हो कि नै दर्शन? हो। येशू प्रभु आउनुभयो, स्वर्ग छोडेर आएपछि के गर्नुहुन्छ? 30 वर्षसम्म बाइबलले लेखेको छ धर्मशास्त्र अध्ययन गर्नुहुन्थ्यो र धर्मशास्त्र सिकाउनेहरूसँग बसेर बहस गर्नुहुन्थ्यो कि तिमीहरूले गलत सिकाउँदैछौ, यो ठिक हो, यो गलत हो। तिनीहरू अचम्म पर्थ्यो प्रभु येशूको शिक्षा देखेर। जब येशू जम्मा 12 वर्षको हुनुहुन्थ्यो त्यति बेलादेखि उहाँले धर्मशास्त्रको अध्ययन गर्नेहरूलाई सिकाउँथे, तर एउटा पनि चमत्कार गर्नु भएन। किन? अब टाइम आयो, वचन लेखेको छ बप्तिस्मा लिने टाइम आयो। यूहन्नाद्वारा बप्तिस्मा लिने बित्तिकै पवित्र आत्मा ओर्ली आउनुभयो, पवित्र आत्माले अभिषेक गर्न आउनुभयो। सबैले भन्छ पवित्र आत्मा आउनुभयो, अभिषेक गर्न आउनुभयो, अभिषेक दिन आउनुभयो। ठिक भन्छन् मान्छेहरूले कि उहाँ अभिषेक गर्न आउनुभयो, तर अभिषेक पाउने बित्तिकै के भयो? वचन लेखेको छ अभिषेक पाउने बित्तिकै उहाँ जानुभयो उपवास प्रार्थनामा 40 दिन 40 रात, 40 दिन 40 रात उपवास प्रार्थनामा ज्ञान प्राप्त गर्न जानुभयो थियो उहाँ।
कि जे गर्नलाई म आएको छु पिता, के गर्ने मैले, मेरो पाइला मान्छे भएर आएको थियो उहाँ, किनकि उहाँ मान्छे हुनुहुन्थ्यो। अब अभिषेक पाएपछि उहाँलाई ज्ञान चाहिन्थ्यो, टिम वर्क कसरी हुन्छ, टिमलाई कसरी परिचालन गर्ने, कुन ठाउँबाट सुरुवात गर्ने, सेवकाई कहाँ जाने, यो महिनाको लागि तपाईँले मलाई कुन जिल्लामा लिएर जाँदै हुनुहुन्छ, कुन सहरमा लिएर जाँदै हुनुहुन्छ, त्यो बुझ्नको लागि प्रार्थनामा जानुहुन्थ्यो। वचनमा लेखेको छ येशूले 12 जना चेलाहरू रोज्नुभयो र प्रेरित नाम दिनुभयो। तर पढ्नुभयो भने लेखेको छ यस्तो लेखेको छ, रातभरि उहाँ डाँडामा बस्नुभयो, प्रार्थना गरेर जब तल ओर्लिनुभयो 12 जना व्यक्तिलाई चुन्नुभयो। रातभरि प्रार्थना गरेर 12 जना चुनेको, कसलाई कसलाई चुन्ने हो? टिम वर्क, अभिषेकले भाइ केही पनि हुँदैन। परमेश्वरले हुनुहुन्छ प्रभु येशूको लाइफमा जुन चमत्कार ठुल्ठुलो हुन थाल्यो, जब उहाँले बुद्धि प्रयोग गर्न थाल्नुभयो भने ठुलो चमत्कार भएको। टिमवर्क बनाएपछि टिमहरू, पत्रुसले माछा मार्दैछ भन्नुहुन्छ, आइजाऊ है, मत्तीले कर उठाउँदैछ, लुका मत्ती जोसुकै हो तिनीहरूले जे जे आफ्नो काम गर्दैछ सबलाई बोलाएर टिमवर्क बनाउनु भयो। टिम बनेपछि बल्ल चमत्कार हुन सुरु गर्यो। एक्लै भएर वान म्यान आर्मी तरिकाले जानुभएको थिएन उहाँ। मोसाको जीवनमा परमेश्वर प्रकट हुनुभयो, जलिरहेको पोथ्रामा परमेश्वर आएपछि भन्नुहुन्छ मैले तँलाई अभिषेक गर्न, मैले तँलाई अधिकार दिन आएको छु, तेरो साथमा म जानेछु, तैँले इजरायलीहरूलाई मिश्र देशको हातबाट छुटाउनेछस्। तर के गर्नु, मिश्र देश जाने बित्तिकै इजरायलीहरूका धर्मगुरुहरूलाई, ठुल्ठुलो 12 कुल छ भने 12 कुलको मुख्य मुख्य बुढो व्यक्तिहरूलाई, बुद्धिमान व्यक्तिहरूलाई चुनेर लिएर आउनु। हारुनलाई मैले दर्शन दिएको छु, हारुन र मरियम आउँदैछ तेरो यात्रामा तँलाई भेट्न, र यहोशूको बारेमा भन्नुहुन्छ, कालेबको बारेमा भन्नुहुन्छ। त्यो जान्छ, सबैलाई टिम बनाउँछ। टिम बनाएपछि बल्ल बिहान सबेरै उठेर के भन्नुहुन्छ, बिहान सबेरै उठ, यी मान्छेलाई लिएर जा र गएर के भन् त्यो राजालाई, मेरो प्रजालाई जान दे, परमप्रभु भन्नुहुन्छ। अभिषेक पाउने बित्तिकै भर्दैन काम बाबु। तपाईँले बिजनेस पाउने बित्तिकै बिजनेस बढ्दैन, तपाईँको बिजनेस पाउने बित्तिकै बिजनेस बढ्दैन, चर्च पाउने बित्तिकै चर्च बढ्दैन, अभिषेक पाउने बित्तिकै अभिषेक बढ्दैन, बिहा गर्ने बित्तिकै बच्चा जन्मिन्न। बुद्धि लाउनुपर्छ त्यसलाई पनि, होइन? केही थाहै नभए जस्तो हेर्छन् अब मान्छेहरूले, के हो त्यो बुद्धि? कतिले सुन्दै हुनुहुन्छ? यो समय आइसक्यो जब हामीले यो मागौँ। एकजना गएको हप्ता मैले भेट्दै थिएँ एउटा ग्रुपलाई, त्यो केटाहरू यार हामी जस्तै हामीले नि पढ्यौँ, तिनीहरूले पनि पढ्यो। त्यो एक बुद्धि, कस्तो बुद्धि, यस्तो बुद्धि भयो अरे। म घर आएँ, 3 बजेसम्म बिहानसम्म पढेँ, म प्रार्थना गर्दै पढ्दै मैले भने परमेश्वर तिनीहरूसँग बुद्धि छ, हामीले त तपाईँको सेवा गर्छौँ, हामीलाई तपाईँले चुन्नुभएको छ भने यहाँ चाहिँ लेखेको छ बुद्धिको कमी छ भने माग। आज किन तिनीहरूसँग धेरै ज्ञान र बुद्धि छ जसले येशूलाई मानेकै छैनन्, तर जसले प्रभु येशूलाई साँचो परमेश्वरले जसले चमत्कार एक पलभरमा आँखाको सामने चमत्कार गर्नुहुन्छ, त्यो व्यक्तिलाई मान्नेहरूसँग बुद्धि छैन। संसारको मान्छेहरूले बुझेछ कि भाइ सफलताको चिन्हहरूमध्ये एक बुद्धि हो, तर क्रिस्चियनहरूले भन्छ प्रार्थना गर भाइ, प्रार्थना गर, अभिषेक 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 र प्रार्थना गर्नुहुन्छ, तर जुन स्वर्गबाट बुद्धि आउँदैछ त्यो स्वीकार्नको लागि आफूलाई सर्प जस्तो चलाखो बनाउनु न, सर्प जस्तो झुकाउनु न आफैलाई। बुझ्दै हुनुहुन्छ? यो टाइम आइसक्यो जब हामी बुद्धिले भरियौँ, अद्भुत बुद्धिले। अङ्कुन, तपाईँलाई के लाग्छ? एकजनाले मलाई भन्दै थिए, एकजनाले मलाई धेरैले भनेछन् यस्तो, अनि म हाँस्छु सुन्ने बित्तिकै, अङ्कुर नरुलाजी जस्तो, बजिन्दर सिंहजी जस्तो नेपालमा दुईजना मात्रै भयो भने के हुन्छ? त्यो अभिषेक कुरा गर्छन् तिनीहरूले, भन्छन् त्यो अभिषेक नेपालमा कसैसँग भयो भने नेपाल पुरै क्रिस्चियन हुन्छ। मैले भने थमा बाबु, थमा थमा थमा, म त्यहाँ गएको छु, त्यहाँ हेरेर आएको छु, त्यहाँ देखेको छु भाइ कति अभिषेक छ, हामीसँग हुन सक्दैन त्यति अभिषेक। ज्ञान जुन छ नि अङ्कुर नरुलाजीसँग, सुलेमानसँग जुन ज्ञान छ नि बुद्धि, त्यो अङ्कुर नरुलाजीसँग छ। यस्तो ज्ञान छ उहाँमा भाइ, संसारमा कोही क्रिस्चियनले जो गर्न सक्दैन नि पास्टरले, त्यो उहाँले गर्न सक्नुहुन्छ आफ्नो बुद्धि प्रयोग गरेर। यस्तो बुद्धि छ। बजिन्दर सिंहजीले त उहाँको कपी गर्दै हुनुहुन्छ, सेम जो अङ्कुर नरुलाजीले गरिदिनु भयो अरू चर्चहरूले कपी गर्छ। त्यो आइडिया जुन अङ्कुर नरुलाजीसँग छ नि, त्यो विश्वमा कोही क्रिस्चियन पास्टरहरूसँग मैले देखेको छैन। यस्तो ज्ञान र बुद्धि उहाँमा। अभिषेकको कुरा गर्नुहुन्छ भने त अभिषेक त नेपालमा पनि छ क्या मान्छेहरूको, अभिषेकले मात्रै हुन्न त्यस्तो।
ज्ञान र बुद्धि जुन अंकुर नरुलाजीसँग छ, सुलेमानवाला बुद्धि परमेश्वरले उहाँलाई दिनुभएको छ। सुलेमान चाहिँ ज्ञान र बुद्धिले भर्नुभएको छ। 5-6 चोटि भेटेको छु मैले उहाँलाई। ज्ञानको कुरा जब उहाँको मुखबाट निस्किन्छ, ज्ञानको कुरा भनेको रहस्य गुप्त कुरा भनेको सुन्नुभयो होला कि रहस्य वचनको रहस्य गुप्त कुरा जुन तपाईँले युट्युबमा हेर्नुहुन्छ कि यो रहस्य गुप्त, यो ना ना ना, टिमसँग बसेर युट्युबबाट बाहिर, यो फेसबुक लाइभबाट बाहिर जुन मिटिङमा उहाँहरू बस्नुहुन्छ नि टिमसँग, अनि टिमहरूलाई कसरी कसरी उहाँले भन्नुहुन्छ नि यो गर्ने त्यो गर्ने, तपाईँ पागल हुनुहुन्छ त्यो सुनेर। त्यो सफलताको चिन्ह। हालेलुया। यो समय आइसक्यो जब हामीले यो मागौँ। कति राम्रोसँग लेखेको छ याकुब 1:5, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने, अझ नझर्किकन उदार चित्तले, उदार चित्तले भनेको तपाईँले यति माग्नुभएको छ, उहाँले उदार चित्तले भनेको लौ यार यो पनि लिगा भनेर नझर्किकन दिनुहुन्छ। उहाँले मागेको भन्दा बढी बुद्धि दिन चाहनुहुन्छ। पैसा कमाउनलाई बुद्धि चाहिन्छ, घर चलाउनलाई बुद्धि चाहिन्छ, एउटा परमेश्वरले तपाईँलाई काम गर्नु व्यापार दिनुभएको छ, टिम दिनुभएको छ, त्यो परिचालन गर्नलाई बुद्धि चाहिन्छ। बिहा कसरी सम्हाल्ने हो, घर कसरी सम्हाल्ने हो, दिदीबहिनीहरूलाई पनि बुद्धि चाहिन्छ। हरेक एरियामा बुद्धि चाहिन्छ जुन परमेश्वरले दिन सक्नुहुन्छ। यो प्रभुमा भएर म सबै कुरा गर्न सक्छु भन्ने कुराको यो पहिलो स्टेप हो। प्रभुमा भएर तपाईँले सबै कुरा के गर्न सक्नुहुन्छ? उहाँले तपाईँलाई बुद्धि दिन चाहनुहुन्छ। अनि जब तपाईँ ज्ञान र बुद्धिले भरिनुहुन्छ, त्यो सकिन्न, त्यहीँ स्टेप स्टेपमा दिँदै जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। यसको लागि नम्र हुनुपर्छ। कसैले सोच्नु त सर्प नम्र छ? यसको लागि नम्र हुनुपर्छ। शैतानले सर्पलाई किन प्रयोग गरेको थाहा छ? बाघलाई किन प्रयोग गर्न? हात्तीलाई, एकदम खतरनाक जनावरलाई, सर्पभन्दा खतरा खतरा जनावर एकचोटि चिरफार गरिदिन्छन् एकचोटिमा, कि नै? सर्पलाई किन प्रयोग गरेको? यो परमेश्वरको इच्छा हो। परमेश्वरले बुद्धिमानी व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ। शैतानले पनि बुझ्यो र कपी गर्छ। त्यसले भन्छ मैले त मान्छेलाई प्रयोग गर्न सक्दैन, तिनीहरूबाट पाप त भएको छैन, आदम र हव्वालाई प्रयोग गर्न सकेन सर्पले, ए सरी शैतानले। शैतानले भन्यो अब म के गर्छु, सर्पलाई प्रयोग गर्छु। ज्ञानी र बुद्धिमानी व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्न चाहे जस्तै ज्ञानी र बुद्धिमानी व्यक्तिहरूलाई त्यही बुद्धि र त्यही ज्ञानलाई नराम्रो तरिकाले प्रयोग गर्नलाई शैतानले पनि प्रयोग गर्छ। आज जति व्यक्तिहरू प्रयोगमा आउँदैछन् ज्ञानी र बुद्धिमानी हुनुपर्छ। हालेलुया। यो परमेश्वरको वचन हो। उहाँले हामीलाई ज्ञान पठाउन चाहनुहुन्छ, बुद्धि पठाउन चाहनुहुन्छ, जुन हामीले जति माग्दैछौँ त्योभन्दा बढी पाउँछौँ। बुझ्दै हुनुहुन्छ? तपाईँको बिजनेसको लागि, परिवारको लागि, सेवकाईको लागि, हरेक एरियाहरूको लागि। यसको लागि गर्न के पर्छ? कसैले सिकाउँदैछ भने बसेर सिक्ने हो, नम्र भएर। बुझ्दै हुनुहुन्छ? हालेलुया। सबै खडा हुनेछ आफ्नो स्थानमा। धन्यवाद येशू। Thank you Jesus. Rima राला साबा हो सत्रो श्रीमे। धन्यवाद येशू। हालेलुया। आँखा बन्द गरौँ सबैले। परमेश्वरबाट दया माग्नु, ज्ञान र बुद्धि माग्नु। यो परमेश्वर र तपाईँ बिचको एउटा सुन्दर सम्बन्ध होस् यस समय, जसै तपाईँले प्रार्थना गरिदिनुहुन्छ। भित्र हृदयबाट पुकार्नु उहाँलाई पूर्ण हृदयले। यो परमेश्वर अनि तपाईँको बिचको सम्बन्ध होस्। पुकार्नु उहाँलाई, सुन्नुहुनेछ उहाँले र हाम्रो जीवनमा ज्ञान र बुद्धि पठाउनुहुनेछ। संसारको व्यक्तिहरूमा जुन ज्ञान छ त्योभन्दा बढी ज्ञान परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ सजिलै। प्रार्थना गरौँ, पुरा हृदय तयार गरौँ आफ्नो। Thank you Jesus. रिम म र ल सन्द ह सत्रोस रिमे रमन्नलह दिल दोरे रम्बा। अति प्रिय येशू, तपाईँलाई थाहा छ जे जे परमेश्वरले पठाउँदै हुनुहुन्छ आज अद्भुत छ। हालेलुया। तपाईँलाई परमेश्वरले दिएको ज्ञान तपाईँले स्वीकार्न सक्नुभयो भने तपाईँ बिमारी पनि हुनुहुन्न। अचम्म लाग्छ तपाईँलाई, होइन?
तपाईँ सिद्धिमिद्धि बिमारी पनि हुनुहुन्न। हरेक परिस्थितिको लागि ज्ञान छ परमेश्वर त्यहाँ र उहाँले पठाउनुहुनेछ। उहाँले तपाईँको दिमाग छुनुहुनेछ र माइन्ड ओपन गर्नुहुनेछ, खोलिदिनुहुनेछ तपाईँको दिमाग। यस समय प्रार्थना गर्नेछौँ। यस समय पुरा हृदयले पढाइको लागि, बिजनेसको लागि, परिवारको लागि, वैवाहिक जीवनको लागि, भविष्यको यात्राको लागि, हरेक एरियाहरूको लागि जुन ज्ञान चाहिन्छ त्यो ज्ञान परमेश्वरले तपाईँलाई दिनुहुनेछ। त्यो भाइलाई यता राख्नु कुनामा। Thank you Jesus. रिमामा रा रा ला सन्दा ह शत्रु श्रीमे रमन्नला ह दल्ला खाबा सोथुमा रिखे सिन्दे रिम्बे खिराबा सबाह शिखा राला सन्दा रम्बा राला समाह राखाबा राला सिन्दे हे रिखे सिबे रिबा राला बा खो। आँखा बन्द गर्नु र माग्नु आफ्नो लागि, आफ्नो परिवारको लागि ज्ञान र बुद्धि, आफ्नो श्रीमानको लागि, आफ्नो छोराछोरीहरूको लागि। उनीहरूको दिमाग खुलोस्, मन बदलियोस्। आफ्नो आमा बुवाको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि। सुलेमानलाई ज्ञान दिनुहुने परमेश्वरले जब तपाईँलाई ज्ञान दिनुहुनेछ त्यो अद्भुत हुनेछ। वचन लेखेको छ सुलेमानले ज्ञान मागे र परमेश्वरले भन्नुभयो म तँलाई ज्ञान दिनेछु, तर ज्ञान मात्रै होइन। त्यही भएर वचन लेखेको छ उदार चित्तले दिनुहुन्छ। उहाँले भन्नुभयो ज्ञान मागेस्, तैँले धन सम्पत्ति मागेनस्, आफ्नो शत्रुहरू मरेको चाहेनस्, शत्रुहरूलाई मारिदिनुहोस् पनि भनेनस्। यसकारण म तँलाई ज्ञान र बुद्धि सँगसँगै धन र सम्पत्ति दिनेछु, यस्तो महिमा र गौरव तँलाई दिनेछु, जीवनकालभरि तेरो सामने कोही टिक्ने छैन। जीवनकालभरि उसको सामने कोही किन टिकेन? शक्तिशाली भएको भएर होइन, बुद्धिमानी भएको भएर। प्रभुले भन्नुभयो सुलेमानलाई जीवनकालभरि तेरो उमेरभरि त नमर्दासम्म तेरो सामने कोही टिक्ने छैन, यस्तो कोही राजा हुने छैन। किन? शक्तिशाली भएको भएर भनेको होइन कि तैँले बुद्धि मागिस्। अब जुन बुद्धि र ज्ञान आउनेवाला छ नि, त्यो ज्ञान र बुद्धिद्वारा तेरो सामने कोही पनि टिक्दैन। धन सम्पत्तिमा कोही टिक्दैन, किनकि धन कमाउनु पनि बुद्धि चाहिन्छ। तेरो जस्तो परिवारमा कोही टिक्दैन, राज्यमा कोही टिक्दैन। राज्य चलाउन, परिवार चलाउन, सबै कुराको लागि ज्ञान चाहिन्छ, जो परमेश्वरले स्वर्गबाट वर्षाउन सक्नुहुन्छ। निको हुनको लागि पनि, निको पार्नको लागि पनि, बिजनेस पाउनको लागि, बिजनेस सम्हाल्नको लागि, बढाउनको लागि ज्ञान तपाईँको जीवनको हिस्सा होस्। परमेश्वरले छुनु भएको होस् तपाईँको ज्ञानलाई, तपाईँसँग भएको पैसाहरू प्रयोग गर्नको लागि, तपाईँसँग भएको समय प्रयोग गर्नको लागि, अभिषेक प्रयोग गर्नको लागि, वरदान प्रयोग गर्नको लागि, हरेक कुरामा परमेश्वरले ज्ञान दिनुहुन्छ। रिखे सिन्दे रिम्बा खराला सम्बाहा रिबे हे अब्राहम, इसाक र याकुबका परमेश्वर, तपाईँ हाम्रो पनि परमेश्वर हुनुहुन्छ। अब्राहमलाई आशिष दिनुहुने परमेश्वर, अब्राहम र इसाक र याकुबको पुकार सुन्नुहुने परमेश्वर, आज त्यही परमेश्वर तपाईँ जीवित हुनुहुन्छ र तपाईँले त्यही गर्नुहुनेछ हाम्रो जीवनमा जो अब्राहम, इसाक र याकुबको जीवनमा गर्नुभयो। रिके सिन्दे रिम्बा खराला सन्दाहा रमन्नलाहा दिल्दो रम्बा रिके सिन्दे रिम्बा मामा राला सबाहो रिके सिते रिबा राला बा खराला सम्बाहा। हामी पापीहरूमाथि दया देखाउनुहोस् र यस भवनमा यस समय ज्ञान र बुद्धिहरूको झरी पर्सोस् परमेश्वर। मानिसहरूको लाइफमा, उनीहरूको परिवारमा, उनीहरूको फ्युचरमा ज्ञान, बुद्धि, विवेक उनीहरूको जीवनको हिस्सा होस्। रिके सिन्दे रिम्बा खराला सबाहा रमन्नलाहा दिल दोर रम्बा रिके सिम्बे खिराला समाहा शत्रु श्रीमे अब्राहमका प्रभु। रिके सिन्दे रिम्बे खिराला सबाहा रिके सिन्दे रिम्बे खिराला सम्बाहो रमन्नलाहा दिल दोर रम्बा रिके सिबे खिराला राबा रालाहा। सबैले प्रार्थना गर्नेछौँ एक मिनटको लागि पुरा हृदयले परमेश्वरसँग ज्ञान माग्नेछौँ। हरेक पाइलामा उहाँले तपाईँलाई ज्ञान दिनुहुनेछ, के पढ्ने, के नपढ्ने, के गर्ने, के नगर्ने, हरेक परिस्थितिमा परमेश्वरको ज्ञान तपाईँको जीवनमा प्रवेश गरोस् र परमेश्वरबाट आउने त्यो ज्ञानले तपाईँलाई मार्गदर्शन गरोस्, बाटो देखाओस् तपाईँलाई। रिके सिन्दे रिम्बे खिरला सबाहो रमन्नलाहा दिल दोरा रम्बा खारा निया मुसा। अब्राहमका प्रभु आराधना गर्नेछौँ।
अब्राहम का प्रभु, इसहाक प्रभु, याकूब का प्रभु, तू मेरा है। अब्राहम का प्रभु, इसहाक का प्रभु, याकूब का प्रभु, तू मेरा है।
अब्राहमका
अब्राहम का प्रभु, इसहाक का प्रभु, याकूब का प्रभु, तू मेरा।
ठुकराएगा। तू मेरा है,
सिर्फ मेरा है,
सिर्फ मेरा है।
अब्राहम का,
अब्राहम का प्रभु, इसहाक का प्रभु, याकूब का प्रभु, तू मेरा है।
अब्राहम का,
अब्राहम का प्रभु, इसहाक का प्रभु, याकूब का प्रभु, तू मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
वो मेरा है, वो कभी ना छोड़ेगा,
वो मेरा है। वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
सिर्फ मेरा है,
सिर्फ मेरा है।
अब्राहम का,
अब्राहम का प्रभु, इसहाक का प्रभु, याकूब का प्रभु, वो मेरा है।
जिसके हाथ में,
जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है।
जिसके हाथ में,
जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है।
जिसके हाथ में,
जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
वो मेरा है,
वो मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
सिर्फ मेरा है,
सिर्फ मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
वो मेरा है, वो कभी ना,
वो मेरा है। वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा
सिर्फ मेरा है,
सिर्फ मेरा है।
जिसके हाथ में,
जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है।
जिसके हाथ में,
जिसके हाथ में मेरा कल, जिसके हाथ में मेरा आज और आने वाला कल, वो मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
वो मेरा है,
वो मेरा है।
वो कभी ना,
वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
सिर्फ मेरा है, वो कभी ना,
सिर्फ मेरा है। वो कभी ना छोड़ेगा, वो कभी ना ठुकराएगा। वो मेरा है,
सिर्फ मेरा है, वो कभी ना,
सिर्फ मेरा है। वो कभी ना छोड़ेगा, वो कभी ना
बुद्धि उहाँहरूको जीवनको हिस्सा होस् परमेश्वर। ढुकुर चाहिँ निर्दोष र सर्प चाहिँ चलाक बनाउनुहोस् परमेश्वर। येशूको नाममा हरेक परिस्थितिहरूको लागि जुन ज्ञान हामीलाई चाहिन्छ पिता, दया गर्नुहोस् र हामी मूर्खहरूलाई ज्ञान दिनुहोस्। वचनमा लेखेको छ, हाम्रो बुद्धि तपाईँको मूर्खता भन्दा पनि सानो छ परमेश्वर, तर तपाईँले मूर्खता गर्नुभए पनि हाम्रो ज्ञान र बुद्धिलाई जित्नुहुनेछ। स्वर्ग र पृथ्वी जति टाढा छ परमेश्वर, तपाईँ र हाम्रो विचार त्यति टाढा छ। हामी तपाईँको विचार चाहन्छौँ। तपाईँको विचारहरू हाम्रो विचार बनोस्, तपाईँको ज्ञानहरू हाम्रो ज्ञान बनोस्। येशू, हामी पापीहरूमाथि दया गर्दै आजको दिन हामी ज्ञान माग्दछौँ, हामीलाई ज्ञान दिनुहोस्, बुद्धि र समझ शक्तिले भर्नुहोस्। आज तपाईँको उपस्थितिमा नम्र भएर सर्प चाहिँ चनाखो हुने हामी अनुरोध गर्दछौँ परमेश्वर। स्वर्गबाट त्यो ज्ञान बर्साउनुहोस्। सुलेमानलाई दिनुहुने परमेश्वर, सुलेमान पनि हामी जस्तै मान्छे थिए, तर जब ज्ञान पाए परमेश्वर, तिनी जस्तो कोही रहेन। हे परमेश्वर, सुलेमानवाला ज्ञान हामीलाई दिनुहोस्। आफ्नो आत्माद्वारा, पवित्र आत्माद्वारा अभिषेक गर्नु र ज्ञान र बुद्धिले उहाँहरूको दिमागहरू खोल्नुहोस्। फिर से वो आग बरसा दे,
फिर से वो आग बरसा दे, फिर से तूफान आने दे, तेरी महिमा से, तेरी सामर्थ्य से, फिर से तू अभिषेक कर दे, फिर से वो आग बरसा दे, फिर से तूफान आने दे, तेरी महिमा से, तेरी सामर्थ्य से, फिर से तू अभिषेक कर दे।
फिर से आ पवित्र आत्मा,
आ पवित्र आत्मा,
आ पवित्र आत्मा,
आ पवित्र आत्मा, आ पवित्र आत्मा,
आ पवित्र आत्मा,
आ पवित्र आत्मा, आ पवित्र आत्मा, आ पवित्र आत्मा, बहने दे उस हवा को, छू ले हर एक दिल को, तेरा दर्शन हमें मिले।
बहने दे, कर
अपने मार्ग चला हमको, बहने दे उस हवा को, छू ले हर एक दिल को, तेरा दर्शन हमें मिले। करते हैं प्रार्थना तुझसे, तेरी महिमा से, तेरे सामर्थ्य से, फिर से तू अभिषेक कर
तेरी महिमा से,
तेरी महिमा से, तेरे सामर्थ्य से, फिर से तू अभिषेक कर
फिर से वो आग,
फिर से वो आग बरसा दे, फिर से तूफान आने दे, तेरी महिमा से, तेरी सामर्थ्य से, फिर से पवित्र आत्मा, आ पवित्र आत्मा, आ पवित्र आत्मा, आ पवित्र आत्मा।
बहने दे,
बहने दे उस हवा को, छू ले हर एक दिल को, तेरा दर्शन हमें मिले। करते हैं प्रार्थना तुझसे, बहने दे उस हवा को, छू ले हर एक दिल को, तेरा दर्शन हमें मिले। करते हैं प्रार्थना तुझसे, तेरी महिमा से, तेरे सामर्थ्य से, फिर से तू अभिषेक कर
तेरी महिमा से, तेरी महिमा से,
तेरी महिमा से, तेरे सामर्थ्य से, फिर से तू अभिषेक कर दे।
आ पवित्र आत्मा,
आ पवित्र आत्मा, आ पवित्र आत्मा, आ पवित्र आत्मा,
आ पवित्र आत्मा,
आ पवित्र आत्मा, आ पवित्र आत्मा, आ पवित्र आत्मा।
जतिजनाले प्रार्थना गर्न चाहनुहुन्छ आफ्नो स्थानमा खडा रहनु र तेल र पानी लिनु। जसले तेल र पानीमा प्रार्थना गर्न चाहनुहुन्छ, बाँकी व्यक्तिहरू बस्न सक्नुहुन्छ र बसेर मसँग आराधना गर्नुहोला। तर जतिले प्रार्थना गर्न चाहनुहुन्छ, यदि तेल र पानी छ भने पनि हातमा लिएर उभिनु, ठिक छ? हालेलुया।